परमेश्वरको इच्छा हाम्रो जीवनमा कसरी पुरा हुन्छ? आमेन। परमेश्वरको इच्छा हाम्रो जीवनमा कसरी पुरा हुन्छ? एकपल्ट के भयो भन्दाखेरि विदेशमा नि एउटा 22-23 वर्षको केटो, दुईजना साथीहरू क्रिस्चियन, रक्सी खान्छ, अब विस्की खान्छ होला सायद गोराहरूले त विस्की खान्छ, अनि ड्रग पनि युज गर्छ, अनि बाइक चाहिँ फुल स्पिडमा कुदाउँछ, अनि पानी परेको मौसम हुन्छ, चिप्लिन्छ, अनि बाटोको पोलमा ठोकिन्छ अनि मर्छ। दफन त गर्नु पर्यो, रक्सी खाएर मरे पनि, जसरी नै मरे पनि पास्टरले काम त गर्नै पर्यो नि त। अनि पास्टरले भन्छ यो छोरोहरूको जीवनमा प्रभुको इच्छा पुरा भयो। सुन्नुहोस् है, यो छोरोको जीवनमा प्रभुको इच्छा पुरा भयो। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ रक्सी खाएर बाइक ओभर स्पिड कुदाएर पोलमा ठोकेर मरिपठाउनुहुन्छ भने नि यो प्रभुको इच्छा पुरा भएको होइन है, यो तपाईँको इच्छा पुरा भएको। It's your will, it's not his will. तपाईँ रक्सी खानु तपाईँको इच्छा थियो, उहाँको इच्छा थिएन। मलाई धेरै पटक आत्मिकी मनपर्छ, तर आत्मिकी हामी बिब्लिकल हुनुपर्ने हुन्छ। जब जब म नयाँ नयाँ विश्वासी थिएँ, धेरै मलाई पुरानो विश्वासीले के भन्नुहुन्थ्यो भने, तपाईँ ड्रग खानु पनि प्रभुकै योजना थियो नि, तपाईँले सुई हान्नु पनि प्रभुकै योजना थियो नि, किनकि तपाईँको गवाई ठुलो बनाएर तपाईँलाई प्रभुले चलाउनुको लागि उहाँले यो योजना बनाउनु भयो। होइन, ड्रग खानु चाहिँ मेरै योजना थियो, खुकुरी बोक्नु चाहिँ मेरै योजना थियो, बुढीको दाइलाई काट्नु खोज्नु चाहिँ मेरै योजना थियो। तर खुकुरी हातदेखि निकालेर बाइबल दिनुको लागि, मुखदेखि गोटी निकालेर प्रभुको वचन दिनुको लागि, रक्सीले मातेर हिँड्नुको सट्टामा पवित्र आत्माले भरपुरी हुनुको लागि यो चाहिँ उहाँको इच्छा थियो। के सिक्नुपर्ने, के बुझ्नुपर्ने, कहाँ हिँड्नुपर्ने, यसको लागि चाहिँ बाइबलको वचनले यसो भनेको छ, परमेश्वरको भवनमा रोपिएकाहरू मात्रै मौलाउँछन्, नत्र त बौलाउँछन्। परमेश्वरको भवन चाहिँ मण्डली हो, अनि मण्डलीमा तपाईँ चाहिँ नि रोपिनु पर्ने हुन्छ, तब तपाईँ मौलाउनुहुन्छ। म तपाईँलाई एउटा कुरा बताऊँ, यो संसारमा नि तपाईँले चिनेको भन्दा शक्तिशाली मानिसहरू थियो के? यो संसारमा नि बोनी तामाङ बोनी एडिक्ट भन्दा हजारौँ ज्ञानी बुद्धिमानी मानिसहरू थियो, तर why God choose me? किन मलाई उहाँले चुन्यो, किन मलाई उहाँले चलायो? परमेश्वरलाई नि जान्ने मान्छे होइन, परमेश्वरलाई नि नम्र र अधीनतामा बस्ने मान्छे चाहिन्छ।
Yes. Amen.
God doesn't need, जान्ने मान्छे उहाँलाई कमी छैन। मेरो इङ्ग्लिस पनि फाँकै छ, मेरो भाषामा आलु छ। एक्जाममा त कहिले पनि आलु त ल्याइनँ। सरकारी स्कुलको इङ्ग्लिस तपाईँलाई थाहै छ, what is your father name, what is your mother name भनेको जस्तो मात्रै हो। अहिले पनि कतिजना मान्छेहरूले एनलाई यन भन्छ, एमलाई यम भन्छ। It's not M, it's M. Hallelujah. So सुन्नुहोस् मेरो विश्वासीहरू, परमेश्वरलाई नि जान्ने चाहिएको होइन, परमेश्वरलाई नि नम्र अधीनतामा बस्ने चाहिएको। हालेलुया। सो सुन्नुहोस्, अब 2021 साल त गयो, अब 2022 साल आयो। अब 2022 सालमा उहाँको इच्छा हो तपाईँको जीवनमा परमेश्वरले काम गरेको, राज्यले काम गरेको, तपाईँको जीवनमा छुटकारा भएको उहाँको इच्छा हो। तर यहाँनिर सुन्नुहोस्, यदि तपाईँले आजको वचनलाई सुनेर तपाईँले वचनलाई आज्ञाकारी गर्नु भएन भने नि 2022 पनि तपाईँको लागि सेम हुनेछ, उन्नति हुने छैन, प्रगति हुने छैन। म तपाईँलाई बताउन चाहन्छु परमेश्वरको इच्छा के हो, सो तपाईँले सुन्नुहोस्। यर्मियाको पुस्तक 29 अध्यायको 11 पदमा अनुसार तपाईँको उन्नति हुनु नै उहाँको इच्छा हो। तपाईँलाई कुनै पनि प्रभुको जन बोल्ने व्यक्तिले धोका दिनु नपाओस् कि तपाईँ गरिब हुनु उहाँको इच्छा हो भनेर, हुँदै होइन। तपाईँको उन्नति हुनु, तपाईँको प्रगति हुनु, तपाईँ समृद्धि हुनु, तपाईँ शिर हुनु, तपाईँ टुप्पो हुनु, तपाईँमा अब्राहमको आशिष आउनु, तपाईँ धनी हुनु, तपाईँ राज्य गर्नु, तपाईँको नाम प्रख्यात हुनु, यो उहाँको इच्छा हो।
पहिलो पत्रुस 2:24 अनुसार तपाईँ स्वस्थ हुनु उहाँको इच्छा हो। भजन सङ्ग्रह 91:16 अनुसार तपाईँ लामो आयु बाँच्नु उहाँको इच्छा हो। पहिलो तिमोथी 2:3-4 पद अनुसार सारा मानिसले उद्धार मुक्ति पाउनु उहाँको इच्छा हो। अब मेरो क्वेसन, सारा मानिसले उद्धार मुक्ति पाउनु उहाँको इच्छा हो, सबैले पाउँछ? इच्छा कसको? परमेश्वरको। सबैले पाउँछ भनेपछि नि परमेश्वरको इच्छा हुँदा हुँदै पनि नि मान्छेले इच्छा गरेन भने नि उहाँको इच्छा पुरा हुँदैन। सो सुन्नुहोस्, परमेश्वरको इच्छा हुँदा हुँदै पनि यदि मानिसले चाहिँ त्यो इच्छालाई ग्रहण गरेन भने, विश्वास गरेन भने नि उहाँको इच्छा पुरा हुँदैन। सो सुन्नुहोस्, हामी धनी हुनु उहाँको इच्छा हो, हामी स्वस्थ हुनु उहाँको इच्छा हो, हामीले राज्य गर्नु उहाँको इच्छा हो, हाम्रो परिवारमा शान्ति आउनु उहाँको इच्छा हो, हामी शिर हुनु, टुप्पो हुनु, फेद हुनु होइन के, हारुवा भएर होइन, विजेता भन्दा बढ्ता हुनु उहाँको इच्छा हो। तर त्यतिकै यो कुरा पुरा हुँदैन। यसको लागि तपाईँले नि you choose, you decide, तपाईँले निर्णय गर्नुपर्ने हुन्छ, तपाईँले छान्नुपर्ने हुन्छ। यदि परमेश्वरको इच्छा म धनी हुनु हो भने you choose, you decide, तपाईँले चुज गर्नुपर्ने हुन्छ। तर तपाईँ भन्नुहुन्छ ए होइन धनी हुनु, you will poor then. अब म भन्छु उहाँको इच्छा तपाईँ ऋणदेखि निस्किनु, तपाईँले भन्नुहुन्छ होइन, त्यसो भए तपाईँ ऋणदेखि निस्किनु हुँदैन। परमेश्वरले उहाँको इच्छा तपाईँको जीवनमा तपाईँको इच्छा विरुद्ध जबरजस्ती थोपार्नुहुन्न। You have to decide, you choose. Bible यसो भन्छ, जीवन र मृत्यु, आशिष र श्राप तेरो सामुन्ने राखिदिएको छु है, तर म चाहिँ चाहन्छु तैँले जीवनै रोजेको, तरै पनि मैले मात्र चाहेर हुँदैन बोली, तैँले पनि चाहनुपर्ने हुन्छ। आदमलाई भनेको छ परमेश्वरले, यो सबै रुखको फल तैँले खानु सक्छस्, तर याद गर यो चाहिँ नखा, मेरो इच्छा चाहिँ यो चाहिँ नखा, तरै पनि मेरो इच्छाले मात्र केही हुँदैन आदम, यदि हुन्थ्यो भने नि तैँले खाँदा खाँदै तँलाई म कुटिदिन्थेँ, नखा भने किन खाइस् भनेर भयो। प्रभुले कुटेन, प्रभुले किनकि उसको पनि इच्छा थियो। सो सुन्नुहोस्, परमेश्वरको इच्छा हाम्रो जीवनमा पुरा हुनुको लागि उहाँको इच्छामाथि हामीले पनि इच्छा गर्नुपर्ने हुन्छ, अनि हामीले पनि विश्वास गर्नुपर्ने हुन्छ। आमेन। महामारी आउँछन्, आत्मिकै विश्वासीहरू भन्न भइहाल्छ परमेश्वरले कोरोना पठाउनु भयो भनेर। ओ my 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 Jesus Lord, ओहो ध्यान। त्यसो हो भने why you're praying? तिमी किन प्रार्थना गरेको? यदि कोरोना पठाएको हो भने कोरोना लागोस् तिमीलाई। यदि पठाएको हो भने भुइँचालो गयो के भन्छ आत्मिकै भएर विश्वासीहरू परमेश्वरले भुइँचालो पठाएको संसारमा पाप बढ्यो भन्छ। ओ ओ ओ ओ त्यस्तो हो र? थाहा छ बाइबलमा के भनेको छ? आँधी आयो, आँधीमा परमेश्वर हुनुहुन्न थियो। भुइँचालो आयो, भुइँचालोमा परमेश्वर हुनुहुन्न थियो, तब शान्ति आयो, त्यो शान्तमा परमेश्वर हुनुहुन्थ्यो। सो सुन्नुहोस्, परमेश्वरले भुइँचालो ल्याउने, महामारी ल्याउने, रोग ल्याउने, अल्पायुमा मार्ने काम गर्नु हुँदैन। हालेलुया। परमेश्वरले तपाईँलाई कहिले पनि छोड्नु हुँदैन। उहाँले प्रमिस गरेको छ, I will never leave you, I will never forsake you. Hallelujah. This is the new covenant man. यो नयाँ कुरा हो। He will never leave us, never forgive us. यदि हामीले 2021 साललाई हामीले हेऱ्यौँ भने नि हामी पनि चुक्यौँ, हामीले पनि गल्ती गऱ्यौँ, हामीले पनि मिस्टेक गऱ्यौँ। तर यही हो, मान्छेले आफ्नो गल्ती र आफ्नो मिस्टेक चाहिँ नि पब्लिकली भन्दैन र मात्रै हो। सबैले गल्ती गर्यो, सबैले चुक्यो, मैले पनि चुकेँ, मैले पनि गल्ती गरेँ, मैले पनि सायद विश्वास गर्नु कमी भयो होला, तर पनि म किन यहाँ छु? It's not because of me, it's by his grace, Jesus Christ.
Yes. Amen. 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 Yes.
यदि उहाँले थामेन भने नि भाइ तपाईँको प्रार्थना केही हुँदैन। फेरि याद गर्नुहोस्, उहाँले थामेन भने नि तपाईँको उपवासले केही हुँदैन। येशूले थाम्नुपर्ने हुन्छ। सुन्नुहोस्, नयाँ करारमा चाहिँ नि मान्छेले यीशुलाई थामेको हुँदैन, यीशुले थामेको हुन्छ हामीलाई। It's a new covenant, it's a grace. Hallelujah. And you have to believe. तपाईँले विश्वास गर्नुपर्ने हुन्छ। My Jesus. Hallelujah, hallelujah, hallelujah. जब त्यो उडन्ते पुत्र गयो नि छोडेर, उसको बिजोग भयो, सुँगुरको चारो खाएन है, खाएन, खानु चाहिँ खोजेको, खाएन, खाए बाहिर कहीँ ल्याइछ, खाएन, खाने मात्रै खोजेको। घरको याद आउँछ, पिताको याद आउँछ, जान्छ पिताको घर, पिताले देख्छ परबाट, उडन्ते पुत्र कुदेन है, पिता कुदेको छ। बाइबल पढ्नुहोस् है विश्वासीहरू, उडन्ते पुत्र कुद्दै आएन, पिता कुद्दै गएको छ। यसलाई राम्रो वस्त्र लगाइदे, यसलाई औँठी दे, एक यो घरमा पालेको सबैभन्दा मोटो बेस्ट थुमा काटेर खिलाइदे। वाइ? किनकि मेरो छोरा मरेको थियो, जीवित भएको छ। उडन्ते पुत्रको हिरो चाहिँ उडन्ते पुत्र होइन, पिता हो। हाम्रो जीवनको हिरो चाहिँ हामी होइन, जिसस क्राइस्ट हो।
Yes.
Spiderman, Superman, Batman, Hitman, Avenger के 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 छ। मेरो पालाको मलाई सबभन्दा मनपर्ने हिरो चाहिँ सुनिल शेट्टी थियो। त्यसपछि सलमान खान मन पर्नु थाल्यो, त्यसपछि कोही पनि मन परेको छैन आजको दिनसम्म। धेरै हिरोहरू छ, तर हिरोको हिरो चाहिँ नि जिसस क्राइस्ट मात्रै हो।
Only Christ. Yes.
He come to save you. उहाँले तपाईँलाई बचाउनु आएको, उहाँले तपाईँलाई निको पार्नु आएको। अनि येशूले यो भनेको छ, I come to give you life. अनि म तिमीलाई जीवन दिन आएको छु। जीवन मात्रै होइन, त्यो जीवन भन्ने शब्दलाई चाहिँ नि तपाईँले खालि जीवन नबुझ्नु होला। It's not only going heaven, यो खालि स्वर्ग जाने मात्रै होइन, it's about तपाईँ स्वर्ग जाने मात्रै होइन है विश्वासी, तपाईँको जीवनमै स्वर्ग आउनु हो।
Yes.
यदि तपाईँ गरिब थियो भने तपाईँ धनी हुनुपर्ने हुन्छ, रोगी थियो भने तपाईँ निको हुनुपर्ने हुन्छ, तपाईँको इज्जत थियो भने तपाईँको इज्जत आउनुपर्ने हुन्छ। किनकि it's a grace, it's a new covenant, it's a salvation, Jesus Christ, यो नै मुक्ति हो। हालेलुया। मुक्तिलाई कहिले पनि स्वर्गमा मात्रै सीमित नपार्नुहोस्, त्यो होइन, त्यो होइन। स्याल्भेसन भनेको सोटेरिया हो, उद्धार हो, मुक्ति हो। इट्स मुक्ति भनेको चाहिँ नि खालि मरेर स्वर्ग जानु होइन, जिउँदो हुँदा नै स्वर्गको कुरा पुरा हुनु हो।
Yes. Amen.
That's why जीससले यसरी प्रार्थना गर्यो, तपाईँको स्वर्गमा इच्छा के छ त्यस्तै यस पृथ्वीमा पुरा भएको होस्। हालेलुया। अनि यो कसरी पुरा हुन्छ? जब त्यो इच्छा तपाईँको जीवनमा पुरा हुन्छ, जब तपाईँ बसेको ठाउँमा जब तपाईँ ज्योति बन्छ। हामी संसारको ज्योति हो, चर्चको चाहिँ होइन। संसारको ज्योति हो।